मारा बाट्दैगा कामा
हो
उमाङ
खिमदार चाहिँ भाग
मारा खिम्दाना माट्नु नि मलाई मारा टेन्डा हो, टेन्डा हो, टेन्डा।
सिलिङ आउन अत्यन्तै ढिलो भएको छ। असार मसान्तसम्म सक्नुपर्ने, अब साउनको नि मसान्त आउन आँटेको छ। सम्बन्धित निकायले त्यो कुरा चाहिँ सबैले ध्यान दिनुपर्ने थियो, ध्यान दिन सकिएको छैन। अब आज 17 हो होइन, 17 भनेको त हाफभन्दा पनि बढी गइसकेको अवस्था हुनाले यो बजेटिङ नहुँदाखेरि चाहिँ दर रेटहरू अनुमोदन नभएको, जसले गर्दा मालपोतहरू लिनेदेखि लिएर हरेक किसिमको चाहिँ करहरू तिर्ने पनि ऊ छैन। अनि त्यसले गर्दा जनतामा मार धेरै परिरहेको हुनाले यो बजेट चाहिँ नगरसभा चाहिँ हुनुपर्ने जरुरी देख्छु। तर त्यो विषयमा त्यति सम्बन्धित निकाय, जनप्रतिनिधि, कार्यपालिका सदस्य, उपमेयर, उपमेयरहरू केन्द्रित भएको देख्दिनँ। तर त्यसो नहुँदाखेरि चाहिँ जनताले भोग्नुपर्ने असुविधा धेरै छ। अब
यस्तो जोगाएर आउनुभएको कि, जोगाएर आउनुभएको कि आम्मा, हेर गाँठो परेको।
गर्छौँ, ठग्दैन, देशलाई ठग्दैन, श्रमदाताले देशलाई ठग्दैन, माटोलाई ठग्दैन है। त्यसले गर्दाखेरि तपाईँ
ल दर्शकहरू, आज हामी 4 महिना 17 गते अब फेरि कोकाको पाइप पुर्नतिर हामी लाग्यौँ। मेयर साहबले पानी देखिँदैन भन्दै हुनुहुन्छ। दाइ खुट्टा नहुँदा पनि आइराख्नुपर्छ। दाइ कति वर्ष हुनुभयो?
हजुर, म 58 वर्ष।
58 वर्ष। यस्तो अपाहिजले पनि हामीलाई सहयोग गरेको छ। तर हाम्रा युवाहरू चाहिँ क्यारम बोर्ड र लुडो खेलेर टाइम पास गरिरहेको छ। आदरणीय दर्शकबिनहरू, यो अब हाम्रो साके दाई पनि माथि चढेर, तपाईँको वेट चाहिँ कहिले घट्ने हो भन्नु पनि भएको छैन होइन?
मेरो घट्छ कि फेरि दबाकी खाइन्छ।
मैले सोधिनँ तपाईँलाई। यस्तो स्वादिलो खानुहुन्छ नि मा कसम, उहाँले खाएको देख्यो भने त यस्तो भात रुच्छ। अकबारे खोर्सानी क्रममै एउटा त दुई खप मात्रै, अनि भात पनि फेरि थोरै नै। ल गाइजहरू, हामी अब लाग्यौँ पल्टनमा। आजको हाम्रो काम अब सुरु हुन्छ। हामी काम सुरुतिर लाग्यौँ। पतनाली यता भित्रदेखि हामी कोका बस्ती अब हामी लाग्यौँ। अब हामी जन श्रमदान भनेको चाहिँ अगाडि जन जुट्ने अनि काम गर्नेलाई चाहिँ श्रम, यो चाहिँ यसरी बुझ्नुपर्छ दर्शकबिनहरू। र हामी अब बिस्तारै हाम्रो कार्यथलोतिर लाग्यौँ। अहिले अब खाजा नास्ता खाइसक्नु भएको छ। अब हामी बिस्तारै पाखातिर लागेको। यसरी यो जन्ती हो। हेर सकिन्छ बाबु हो। ल पालै पालो पालै पालो बोकौँ ल। ल तिनजनाले यो माथि पुर्याउने आज। ल खतरा भाइहरू है, आज शनिबार, साना साना नानीहरू पनि देख्न सकिन्छ उहाँहरूको रहर। ए किनिस् तैँले? कुन किनिस्? घरमै छ? ए, ल ठिक छ। ए, ल ठिक छ। ल ल यो सानो नानीहरू यसरी श्रममा रमाउँछन्, यसो आउने पानी ल्याउने लाने गर्छन्। ए सिक्छ, सबै कुरो सिकेरै हुनेहरू हो। र दर्शकबिनहरू पालै पालो, ए पालै पालो बोका, थाक्यो फेरिहाल्ने, बुझ्यौ नि? थाक्यो फेरिहाल्ने, थाक्यो फेरिहाल्ने। ए यसरी हामी अब श्रममा लाग्यौँ। हाम्रो जनश्रमले कोकाको खानेपानी अन्डरग्राउन्ड गर्नु हामी लागि परेका छौँ। त्यो भएको हुनाले दर्शकबिनहरू यसरी हामी गर्न सक्छौँ। गर्मीको मौसम छ, यो गर्मीको मौसमलाई यो चाहिँ कुलो है, कुलो। र यसरी चाहिँ हामी खोलामा यसरी जाँदैछौँ हामी।
लाग्यौँ यसरी। अब हामी भिज्नुलाई नै गएको हो, यो भिज्नुसँग टेन्सन भएन। यसरी हाम्रो श्रममा हिँडेका साथीहरू छन्। जीवन जिउनु कहाँ सजिलो छ र, जीवन जिउनु कहाँ सजिलो छ र धरान उपमहानगरपालिकालाई पानी खुवाउनु त्यति कठिनै छ। यी आम नागरिकहरूको सोच धरान उपमहानगरपालिका लगायतका छिमेकी वार्डहरूले पनि खानु पाउने भन्ने छ। हामी अब श्रममा लाग्यौँ। यो श्रम हाम्रो एकदम प्रगतिशील हुनेछ। हाम्रो साहसी श्रमदानका साथीहरू हुनुहुन्छ र यो श्रमलाई हामीले यसरी चाहिँ मध्यनजर गर्नुपर्दछ। यसरी हामी श्रममा हिँडेको र हामी श्रम गर्छौँ। श्रम आफ्नो लागि गरेको, कसैले सोध्दो हो अरूको लागि, तर वास्तवमा अरूको लागि होइन। यो श्रम चाहिँ आफ्नो लागि देख्न सक्नुहुन्छ। यत्रो हुल कुनै पनि माइकालाले यो भन्नु सक्दैन कि मुखमा जे आयो त्यो बोलिराखेको नेताहरूले बोलेका कुराहरूलाई हामी उदङ्ग गर्छौँ। यो एकैजना पनि पैसामा हो भने यसरी काम गर्नु सक्दैन, यो काम गर्ने तरिका पनि होइन। तर हामी के भन्छौँ भन्दाखेरि श्रम गर्दाखेरि श्रमजीवी हातहरूले गर्दा मनभित्रदेखि गरेको श्रम यी देख्न सक्नुहुन्छ। हजुर नमस्ते, नमस्ते। यसरी श्रम भनेको चाहिँ मनभित्रदेखि। ए साथी हो, तपाईँहरू नडराउनु, यो पानीमा टेकेर आउनु के, भरै सबै भिज्छ के, भिज्ने नै हो। अब यस्तो जोगाएर आउनुभएको के, जोगाएर आउनुभएको के आम्मा, हेर गाँठो परेको। ल ल दर्शकबिनहरू, यसरी हाम्रो खोला तर्नुको निमित्त हाम्रो मान्छेहरू यसरी छ। हामी अब फेरि उकालो लाग्यौँ। अब हाम्रो भिज्यो, भिज पुग्छ खाली खुट्टा।
धरान 17 प्रणाली।
आदरणीय दर्शकबिनहरू, आज 2082 साल 4 महिना 17 गतेका दिन हामी फेरि पनि कुकाको खानेपानी पुर्नुको निमित्त यत्रो श्रमदान भेला हुँदैछौँ। यसमा हामी वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईजीसँग हामी कार्यक्रममा जमघटित भएका छौँ। सर नमस्कार।
नमस्ते।
धेरै कुरा हामीले गरिसक्यौँ। आज विविध कुरालाई अन्त राखेर हामी आउने सालहरूलाई कस्तो योजनामा लैजाने भन्ने खालको कुराहरूमा हामी अगाडि बढ्छौँ। अरू कुराहरू धेरै भइसक्यो, भाइरल पनि भइसक्यो, संसारले चिनिसक्यो। अब हामी धरान उपमहानगरपालिकाको तर्फतिर नै हामी लाग्छौँ। धरान उपमहानगरपालिकाको आउने योजनाहरूको बारेमा केही तपाईँले जानेका कुराहरू, साउन पनि अन्तिम भइसक्यो, स्यास्सै भन्नु मिल्छ कि मिल्दैन?
होइन, यो बजेट अब सिलिङ आएको छैन।
मिल्छ भने भनिदिनुहोस् न।
सिलिङ आएको भएदेखि केही गर्ने योजनाहरू बन्थ्यो होला। अनि सिलिङ आउन अत्यन्तै ढिलो भएको छ। असार मसान्तसम्म सक्नुपर्ने, अब साउनको नि मसान्त आउन आँटेको छ। सम्बन्धित निकायले त्यो कुरा चाहिँ सबैले ध्यान दिनुपर्ने थियो, ध्यान दिन सकिएको छैन। अब आज 17 हो होइन, 17 भनेको त हाफभन्दा पनि बढी गइसकेको अवस्था हुनाले यो बजेटिङ नहुँदाखेरि चाहिँ दर रेटहरू अनुमोदन नभएको, जसले गर्दा मालपोतहरू लिनेदेखि लिएर हरेक किसिमको चाहिँ करहरू तिर्ने पनि ऊ छैन। अनि त्यसले गर्दा जनतामा मार धेरै परिरहेको हुनाले यो बजेट चाहिँ नगरसभा चाहिँ हुनुपर्ने जरुरी देख्छु। तर त्यो विषयमा त्यति सम्बन्धित निकाय, जनप्रतिनिधि, कार्यपालिका सदस्य, उपमेयर, उपमेयरहरू केन्द्रित भएको देख्दिनँ। तर त्यसो नहुँदाखेरि चाहिँ जनताले भोग्नुपर्ने असुविधा धेरै छ। अब अहिले कुनै खरिद बिक्री गर्नुपर्ने मालपोतको बिल बुझाउनुपर्छ। त्यो मालपोत बुझाउने के अरे बिल चाहिँ अब दर रेट पास भएको भए बिल मालपोत लिने भन्ने यावत कुरा छ। कतिपय चाहिँ पुरानै रेटमा काटेर गरिरहेको अवस्था छ, बाध्यता छ। त्यसो हुनाले तपाईँ हाम्रो सबै कुराहरू सल्टाएर यो नगरसभा गरेर तपाईँको बजेट सिलिङहरू पठाएर दर रेटहरू अनुमोदन गर्दाखेरि राम्रो हुन्थ्यो। यतिखेर गरिसक्नुपर्ने सदा म अहिलेसम्म चाहिँ 8 वर्ष लाग्यो, कार्यपालिकामा भएको 3 वर्ष र सदस्य मात्रै भएको चाहिँ 5 वर्ष भयो। 8 वर्षको पिरियडमा मैले देखेको साउन 17 गतेसम्म नै बजेटिङ नभएको चाहिँ पहिलोचोटि हो।
अब अर्को कुरो, यहाँ त के अफवाह फैलाएको हामी देख्छौँ सामाजिक सञ्जालमा र चिया पसलमा गफ गरेको सुन्दा, धरानमा चाहिँ स्वतन्त्र भएको हुनाले राज्यले बजेट हाल्नु हुँदैन र दिँदैन भन्ने खालको कुराहरू अफवाह फैलाएको छ। अर्को कुरो 6 करोडको कुरा नगरौँ, 6 अर्बको, त्यो 6 अर्बलाई हामीले ब्यागमा राख्यौँ, त्यो हामीलाई थाहा छ।
त्यो नागरिकलाई कसरी भड्काएको छ। यो जुन अफवाह फैलाइएको छ, स्वतन्त्र भएर चाहिँ राज्यले धरान उपमहानगरपालिकालाई चाहिँ बाइपास गरेको भन्ने खालको कुरा छ, के सत्य हो यो सब?
त्यस्तो त छैन, तर अब नगरपालिकाको पनि त्यो सूचीहरू पुरा गर्नुपर्ने हुन्छ क्या। जस्तो गत वर्ष चितवन नगरपालिका चाहिँ पहिलो भयो सूचीकृत के अरे गर्नेमा, त्यो अङ्कहरू चाहिँ जस्तो टाइममा नगरसभा, टाइममा कार्यपालिका, टाइममा बजेट सिलिङ, टाइममा चाहिँ के योजनाहरू चाहिँ आउँछ नि, त्यो कुराहरू हामीले टाइममा गर्दा चाहिँ त्यो सूची एउटा नम्बर चाहिँ मूल्याङ्कनको नम्बर चाहिँ दिन्छ क्या। त्यो नम्बरमा चाहिँ हामी धरान नगरपालिका अत्यन्तै पछाडि छौँ। त्यसले गर्दाखेरि केही पैसाहरू प्रदेश र सङ्घको पैसाहरू केही कम भएको हुनसक्छ, त्यो मान्नु पनि पर्छ। किनभने त्यो सूचीको आधारमा, त्यो अङ्कको आधारमा होइन, कति नगरपालिका चाहिँ कसरी विधि विधान अनुसार चलिरहेछ भन्ने कुरा पनि सूचाङ्क गरिन्छ। बाहिर मेयर साहबले गर्दाखेरि जुन खालको काम भइरहेछ त्यो त एकदमै अतुलनीय र उदाहरणीय नै छँदैछ।
छँदैछ।
तर बाहिरको पर्फर्मेन्स गरिरहँदाखेरि घरभित्र चाहिँ अलिकति त्यो हाम्रो टाइममा नगरसभा नहुँदा, टाइममा कार्यपालिका नहुँदा, टाइममा बजेट निकासा नहुँदा, टाइममा चाहिँ हरेक कुराको चाहिँ टाइममा सीमा निर्धारण हुन्छ। त्यो सीमा निर्धारणको टाइममा चाहिँ नहुँदाखेरि चाहिँ नगरपालिकाको एक खालको त्यो जुन के अरे उमा चाहिँ पछाडि परिरहेको अवस्था छ। त्यसो हुनाले त्यसलाई पनि टाइममा गर्न सकिन्छ। किनभने हिजो अस्ति 25-26 गतेसम्म पो लडाइँ थियो त होइन, 26देखि यता चाहिँ अहिले 20-21 दिनमा त जे पनि गर्न सकिन्थ्यो नि, दुईचोटिकै नगरसभा हुन्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर
तर अब त्यसमा चाहिँ किन त्यो प्रति चाहिँ हामी सबैजना किन लाग्यौँ भन्ने कुरा लाग्छ। त्यसले गर्दा जनता अन्यलमा छ, जनताले पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित छन्।
हजुर।
त्यसो हुनाले तपाईँ हाम्रो कुनै पनि अधिकार छैन कि जनतालाई दुःख दिने र जनतालाई चाहिँ लेङ्गरिङ गराउने अनि हामीले चाहिँ उहाँले पाउने सेवा सुविधाबाट वञ्चित गराउने अधिकार छैन। त्यसो हुनाले त्योप्रति पनि हामी सबैजना सजग र सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब अध्यक्षज्यू, तपाईँलाई मैले जुन अहिलेको अफवाहीको कुराहरू पनि उठाएको थिएँ, तपाईँले भनिसक्नुभयो।
हजुर,
अब के धरान उपमहानगरपालिकाभित्र जति पनि हाम्रो नागरिकहरूले सुनेका कुरा छन्, यी हावादारी कुराहरू केही कुरा अफवाह फैलिएका छ, यो चाहिँ बिल्कुल झुट हो। यो हामी तर्जुमा आउने बजेटलाई हामी ल्याउँछौँ, यो बजेटले भोलि हामी काम गर्छौँ भन्ने हिम्मत तपाईँहरूसँग त्यो दुस्साहस छ नि छैन?
होइन, त्यो हामीले गरिरहनै पर्दैन। मेयर साहबले आह्वान गरेपछि कार्यपालिका र जनप्रतिनिधि उपस्थिति हुने कुरा हो नगरसभा गर्नलाई, आम धरानी जनता बोलाउने कुरा पनि होइन नि त।
हजुर हजुर
अनि एक खालको त्यो एउटा सिलिङ बजेट वडामा यति यति भनेर पठाइदिएपछि त्यो सिलिङमा बसेर वडाले बजेट गर्छ, विनियोजन गर्छ, अनि त्यसलाई लिएर नगरसभाले अनुमोदन गर्ने कुरा न हो, अरू धेरै कुरा त छैन। तर अब सुन्दैछु धेरै कुराहरू होमवर्क भइरहेको होला, किनभने सरकारी हस्पिटलमा पैसा हालेको छु, बजेट राखेको छु, अब सरकारले कति लाउने भनेर मेयर साहबले भनिरहेको अवस्था देख्दाखेरि बजेटिङहरू भइरहेको छ भन्ने कुरो अनुमान गर्न सकिन्छ।
हजुर।
तर पनि यो टाइममा किन भइरहेको छैन भन्ने कुरामा चाहिँ म आफै पनि अन्यलमा छु, मैले पनि बुझिरहेको छुइनँ।
अब जाँदा जाँदै कार्यक्रमदेखि हामीले तपाईँलाई बिदा पनि दिनुपर्ने हुन्छ।
हुन्छ,
नेपालभरिको जति पनि गाविसदेखि लिएर वाडादेखि लिएर नगरदेखि लिएर महानगर नै नगरको कुरा गर्दाखेरि सबैभन्दा धेरै विवादीय चाहिँ तपाईँको चाहिँ धरान उपमहानगरपालिकालाई गन्छन्। औँलामा गनेर आँखाले देखेर भनेको हुन् कि यो साँच्ची सत्य हो, यो ठ्याक्कै भनिदिनुहोस्।
होइन, विवाद यस्तो, जहाँ विवाद हुन्छ त्यहाँ चाहिँ राम्रो कुराको निष्कर्ष आउँछ क्या। जहाँ यस यस भनेर गइन्छ त्यहाँ चाहिँ नराम्रो कुरा पनि कार्यान्वयन भइरहेको हुन्छ। जहाँ चाहिँ हरेक कार्यपालिका सदस्यले कुरा उठाउने मौका पाउँछ त्यहाँ चाहिँ सबै जनताको आवाज त्यहाँ बुलन्द हुन्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले छलफल हुनुपर्छ। छलफल हुँदाखेरि चाहिँ मेयर, उपमेयरज्यू, वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूको व्यक्तिगत रूपमा छलफल भइरहेको छैन, डिस्कस पनि त्यो उहाँहरूको बिचमा भइरहेको छैन नि त, आम धरानी जनताको लागि भइरहेछ। त्यो राम्रो कुरा हो, तर ढिलो भएकोमा चाहिँ मलाई पनि खेद प्रकट गर्न चाहन्छु, मलाई पनि लागेको छ त्यस्तो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
कार्यक्रमदेखि तपाईँले स्वागत गरिदिनु भयो। तपाईँको अमूल्य समयलाई हामीले निर्धारित समय बनाएर नागरिक समाज हामीले पुर्याउने चेतना हामीले फैलाउने कोसिस गरेका छौँ। हुनसक्छ यो धेरै थोरै ढिलो भए पनि हामी कार्यक्रमलाई अगाडि बढाउँदै यत्रो हाम्रो जनसागरहरू उर्लिरहेका छ। हामी यो जनसमाधानसँग जोडिएका कुराहरू हामी तपाईँहरू समक्ष देखाउँदैछौँ। हेर्न सक्नुहुन्छ धरान उपमहानगरपालिका मेयर साहबले गर्नुभएका कार्यनीतिहरू, कार्यशैलीहरू, यसका भिजनहरू प्रस्तुत गरिराख्दाखेरि धेरै कुराहरूको लान्छना लाउनेहरू पनि धेरै छन्। यसलाई हामी मध्यनजर गरेर हामी जान्छौँ। धन्यवाद।
चाहिँदो रहेछ, हामीलाई त्यो अनुभव भयो होइन। जतै पनि माथि गयो सबै बेल्चा मात्रै पक्रिरहेको छैन खन्ने त होइन, त्यो बेल्चा त सोर्ने हो नि त। त्यसले गर्दाखेरि खन्ती र हामी चाहिँ नै गैँती अलिक धेरै सङ्ख्यामा आज लान्छौँ, जान्छौँ, त्यहाँ इमान्दार भएर काम गर्छौँ है। यहाँ कोही पनि मान्छे ठग्नलाई आएको छैन होइन। म चाहिँ एकदम इमान्दार श्रमदाता हो, तपाईँहरू पनि मै जस्तो बन्नुपर्छ है। हुन त शरीर हामी सबैको एउटै खालको छैन है, कोही छिट्टो उकालो चढ्न सक्छ, कोही उता जाँदा फ्याँ फ्याँ भइहालिन्छ। तर इमान्दार भएर हामीले जति सक्दो काम गर्नुपर्छ देशका लागि। देशका लागि गर्ने हो। आज यहाँ कसैको व्यक्तिको लागि, हर्क साम्पाङको लागि, कसको लागि भन्ने होइन, होइन, देशका लागि काम गर्ने हो। ध्यान दिउँ राम्रोसँग। लगेको औजार हामी आफैले लिएर आउनुपर्छ। थुप्रोचोटि हाम्रो यस्तो खन्ती चाहिँ हराएको छ, भन्दा भन्दै पनि हराएको छ। आज चाहिँ एक पिस पनि नहराओस् प्लिज है। त्यो रडको टुक्रा छ, त्यो चाहिँ हाम्रो हराइरहेछ क्या, प्रत्येक हप्ता हराइरहेछ, दुई चारवटा यस्तो हराइरहेछ। आज चाहिँ नहराओस्, म भन्न चाहन्छु, आज नहराओस् है, नहराओस्। आज चाहिँ नहराओस्। हामी त्यहाँनिर औजार बोकेर जान्छौँ, पानी पनि बोकेर जान्छौँ फेरि, होइन? अत्यन्तै दुःख हुन्छ हाम्रो यो चाहिँ काममा, श्रमदानमा दुःख धेरै हुन्छ। पानी लगेनौँ भने त्यहाँनिर पानी पाइँदैन, होइन? अनि बिजोग हुन्छ। त्यसले गर्दा पानी अब कार्टनको कार्टन बोकेर पनि लानुपर्छ, अलिक दह्रो खालको छोरा मान्छेहरूले, होइन? औजार पनि लानुपर्छ भने जसले पनि एउटा दुईटा पानी चाहिँ लगेको हुनुपर्छ। सुर्कने झोलासम्म 4-5वटा लानु होला, पानीको अभाव माथि नहोस्। यहाँनिर बिस्किट चिउरा के के दिएको छ त्यो पनि बोक्नुहोस्, माथि गएर चाहिँ तपाईँको भरे भरे हामी 4 बजी मात्रै फर्कन्छौँ है, 4 बजी फर्कन्छौँ। त्यहाँ माथि 4 बजी घन्टी लाग्छ, होइन? त्यसपछि हामी प्याकअप गर्छौँ, 4 बजीसम्म हाम्रो कन्टिन्यू काम हुन्छ। बिचबिचमा थोरै थोरै रेस्ट पनि हुन्छ, होइन? तर काम मूल त हाम्रो हुन्छ। 4 बजी मात्रै फर्कन्छ, 4 बजीसम्म गर्नुपर्छ। कतिपय ठाउँहरू कतिपय समयमा चाहिँ के भएको छ भन्दाखेरि अब म अगाडि हुन्छु, प्रायः म अगाडि नै हुन्छु, म नगई त बढ्दैन मान्छे, होइन? अनि पछाडि चाहिँ मान्छेले ठग्दो रहेछ भनेर भन्नु पनि नमिल्ने, होइन? अनि 2 बजी 1 बजी फर्कन पाउनुहुन्न आज, है? नफर्कने, हामी 4 बजीसम्मै बस्छौँ, है? देशलाई त्यति दिन सक्नुहुन्छ तपाईँहरूले? देशले माग्यो, देशले माग्यो क्या, तपाईँ सक्नुहुन्छ त्यति गर्न? कि अब सक्नुहुन्न भने त के भन्नु र? ऊ त्यहाँ 88 वर्षको दाइ आएर सक्छु भनिराख्नुहुन्छ, तपाईँ जानु पर्दैन दाजु, तपाईँ यहीँ बस्ने हो, तपाईँलाई लाँदैनौँ हामी, लाँदैनौँ, लाँदैनौँ, हुँदैन, हुँदैन, तपाईँलाई लाँदैनौँ, मेडिकल समस्या हुन्छ भरे, होइन? हुँदैन, दाइलाई लानु हुँदैन, दाइ यहीँ बस्ने हो, उहाँ आउने हौसला बढाउने मात्रै है। अरूले चाहिँ म जस्तो बलियो बाङ्गो छ कोही? कोही छैन कि क्या हो? 3 जना 4 जना रहेछ ए है। म जस्तो बलियो बाङ्गोले चाहिँ 4 बजीसम्म गर्नै पर्छ ड्याम, के ड्याम खन्ने हो, कुरा बुझ्नुभयो नि? अब ध्यान दिउँ, अब ध्यान दिउँ है, यहाँ ध्यान दिउँ, यहाँ ध्यान दिउँ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, हामी 4 बजीसम्म गर्छौँ, ठग्दैनौँ, देशलाई ठग्दैन श्रमदाताले, देशलाई ठग्दैन, माटोलाई ठग्दैन है। त्यसले गर्दाखेरि तपाईँ सच्चा श्रमदाता हो भने हामी 4 बजीसम्म बस्छौँ नै बस्छौँ, माथि नै बस्छौँ, होइन? हाम्रो फिनिस अहिले यहाँ एउटा एसेम्ब्ली भयो, भरे फेरि माथि एउटा एसेम्ब्ली हुन्छ, काम सुरु गर्ने बेला छोटो हुन्छ, माथि फेरि भरे छुट्ने बेला एसेम्ब्ली हुन्छ, त्यसपछि हामी आउँछौँ। बिचमा हाम्रो के अरे बिस्कुटहरू पुऱ्याइदिनको लागि पनि यहाँ किचनका टोलीहरू आउँछन्, माथि पनि हाम्रो बिस्कुट सिस्कुटहरू आउने गर्छ। र यसरी हामी काम गर्छौँ त्यहाँ माथि गएर। नम्बर 1मा मैले औजार बोकेर लानुपर्छ, बोकेर लगेको औजार छोड्नु हुँदैन भनेको छु। दोस्रोमा पानीको कुरा गरेको छु, सधैँको जस्तो होइन, दिदीबहिनीले गरगहना लगाएर आज मात्रै पहिलो दिन आउनु भएको छ भने त्यो गरगहना फुकाएर तपाईँले तपाईँको पर्समा बोक्नुपर्छ, किनभने त्यहाँ सेउला सेउलीले तानेर हरायो भने होइन, भरे हर्क साम्पाङलाई नदोस्नु है, नदोस्नु। मोबाइल तपाईँको आफ्नो मोबाइल तपाईँको जिम्मेवारी हो होइन, प्लास्टिकको टुक्रा टुक्री चाउचाउको खोल छ भने बोक्नुहोस्, मौसमको भर हुँदैन, भरे पानी पऱ्यो भने तपाईँको मोबाइल चाहिँ नभिजोस् कमसेकम होइन, त्यो चिज छ। र तपाईँको मोबाइल पनि सुरक्षित तरिकाले बोक्नु होला। मोबाइल हराएर रुई हिँड्ने मान्छेमा हामी यता छौँ, कहाँ छ त्यो मान्छे? छैन होला। ऊ पर ल भयो भयो भयो, भरे इन्टरभ्यू लिनु उसले के अरे पत्रकार साथीहरू। अनि तर भरे फेरि रुँदा रुँदा भेटाउनु चाहिँ भेटाएको, तर त्यो चाहिँ सुखायममा थियो होइन, त्यतिखेर झार झुडी थिएन, अहिले त भेटाइँदैन। त्यसले गर्दाखेरि त्यो चिजहरू पनि याद गर्नुपर्छ। हिँड्दाखेरि चिप्लो छ होइन, चिप्लो छ, यहाँ यसो उभिनु त चिप्लोमा उभिरहेको छु, त्यहाँ माथितिर पनि चिप्लै छ है। एकदम होसियारीपूर्वक हिँड्ने, ढुङ्गा नलडाउने, त्यति नै हो कुराहरू। कसरी खन्ने भन्ने त माथितिर हामी भन्नेछौँ। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय श्रमदान भन्नु एकचोटि।
जीवन जल।
आज हाम्रो त फुच्ची देख्दिनँ म, आएनै क्या आज?
आउनु भएको थियो होइन उहाँ कता?
नाच्ने टोलीमा त फास्ट छ नि त फुच्ची त।
ए उयो के अरे हजुर सुग्नीमा।
मिनु सुन्नु भएन हौ, मनु विश्वकर्मा बहिनी
ए को? ए उता अर्को मिनिङ बहिनीहरूसँग उता हामीसँगै हो, तर उहाँहरू कुन टोलीमा छिर्नुभएछ?
सिरियस नत्र हुन उता नाच्नु त फास्ट हो नि त।
मुना अर्को सुम्नीमा।
सुन्नेमा पनि फास्ट नाचिहाल्छ। आयाको आमाले
आमा, यहाँको माटो त के साह्रै थुप्रो हो।
ढोकमा चाहिँ ढोका चाहिँ मादङ खाजोटमा मात्रै मा खोनी माङ माङ का अग्दिङ न बस्छ त।
लुखो नि मान्छे। वे
आयो खाप्याङ होला,
काबरा मलाई पखापछि हो
खाप्याङ हो, खाप्याङ
खाप्याङ होला।
थाङमा र ढोकमा
engkang min masa tuk nin engka baru कामा मुमा
कामा मुमा पर्छ हेर नानी चाहिँ कामा मुमा पर्छ।
कामा मुसिङा थाङमा आलो कामा मुमा पसिनै छ
मारा बाँड्दैमा कामा मुमा खाला
सुमा छ्याउ का नि काम मा छ्याउ सनङ नङ मुको
आन्सुको इलिसा चाहिँ आई कामा
हो।
दे नियङ मा खा
मुमा
ओ यो मुना चाहिँ आई खाप्याङ वाला उमो यो कामा मुमा पर्छ।
बोल्ने रहेछ म गोला
मारा आलो
हा काम
हो
भैसिलो ओइ
माखा याङ होला मुना चाहिँ ओ बोट ल।
बङ्की बङ बङ्की बङ साको है।
यसरी कामा मुमा पर्छ, आलोक माङकोलेन फेङ्को चामा पर्छ।
ठेङ्कुवामा नि चामा
मारा माङकोलेन बाक्सा चामा पर्ने,
ठिक ठिक।
आई आङ्कनका बानी आङ्का त ठेङ्कुवा माङकै चाहिँ भाग्छ।
माङकोलेन
ए लौ मलाई हुन्छ भाग्छ चासी बाना ल भाग्छ चासी बाना मात्रै न्यानङ मात्रै ल न ल।
बाक्सा नि मलाई बानानिले माङकोलेन छाङ्गा बानानिन माङकोलेन बानानिन ल मुना चाहिँ खाक्याङ होला माङकोलेन बानानिन लाम्बाकमा छाङ्गा उरिन खा होला।
भाक्सा खोरमा माटाङ होला फेरि।
वारे राई कुरा दिन थाल है, गाह्रो छ नि हौ।
भाक्साले बेलुकै टापियो भने छैन। खोर सोर भत्काएर
होइन, त्यस्तो हुँदैन, देशी लाइनबाट लाने हो, फरक पर्दैन, हुँदैन।
तर त्यसलाई जानकारी हुँदैन।
मैले
अब मान्छे भाग्छ नि पछि जसो नि छ पमा चाहिँ तोरा मलाई
बोलेपछि सकियो, सकियो।
अखरा
ढिलो होला त्यो आफ्नो ठाउँमा छ, एकछिन समय लाग्ला।
खिम्दा चाहिँ भाग चाहिँ तिनमा सेट
माङ खिम माङ
खिम्दा चाहिँ भाग चाहिँ तिनमा सेट।
आफै किन्दामा भाग सेटमा कि बाटमा।
मारा खिम्दा न माट्नु नि मलाई, मारा टेन्डा हो, टेन्डा टेन्डा।
माटाङ खेम्द माथि डाँडामा चाहिँ सुँगुर हिँड्नै सक्दैन।
ल गाइजहरू, हाम्रो रमाइलो पनि हुँदैछ है बडो जस्तोज्यूले, हाम्रो बहिनीहरूले भन्दै हुनुहुन्छ। ल तपाईँहरूलाई राई कुरादेखि पनि हामीले त्यस्तो नराम्रो भनेको होइन, बहिनीहरूले घरदेखि सुँगुर ल्याउनुपर्छ भनेर भन्नुभएको छ।
फाक्सा फाक्सा भन्ने अनि बाँड्नेवाला छैन भन्यो भने चाहिँ फेरि गाह्रो हुने भयो।
तर हामीले बजारदेखि लिएर खुवाउँछौँ भनेका छौँ। हामी भोलि वचनको हामी पक्का छौँ, हामी भोलि खुवाउँछौँ।
बाँड्ने बेलामा फेङ्कुवा दिनुभयो भने त गाह्रो छ है फेरि।
मारा भाग्छ न भाग्छ उसँग न फेङ्कुवा चानु याङ नि मलाई।
अठेउटा भाग्छ अमेन छ युङमा नि अगोली अगोली अछु अछु।
मको नहिलिने होला, मक्क नहिलिने होला है। सेतपछि न माखा याङ होला मुना चाहिँ
भुटुवा मादङ
भुटुवा न चामा डो याङ नि मलाई, म चिज न इलिने नि मलाई।
चिप्लिन्छ है,
यस्तो छ आज हामी
बान्दमा भाषामा भन्दैन चिप्लिन्छ है भनेर।
दुयाङ होला दुवा पारेन सुयाङ है। ल यसरी आज हाम्रो 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यू यसरी भनिराख्नु भएको छ। हामी 4 नम्बरको टिमले पनि काम गर्नुपर्छ भन्ने हाम्रो सोच हो र अब छिटै नै हाम्रो टिएलएको टिमहरू पनि हामी यहाँ समावेश गराउँदैछौँ। अब धेरै भइसक्यो हामीले कुरो गरेको र यसै भिडियोबाट म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। आदरणीय दर्शकहरू, यो भिडियोसँग हामी जोडिएका कामहरूसँग पनि हामी जोडिन्छौँ र यसरी नै विविध कामले गर्दाखेरि, विविध जानकारीले गर्दाखेरि कतिको सम्प्रेषण भएको छ कि छैन भन्ने कुराहरू चाहिँ यो श्रमले पनि बताउँछ। आदरणीय दर्शकबिनहरू, यो श्रम यति जङ्गलभित्र अहिले खन्नुलाई चाहिँ कौलो छ। हाम्रो भाइहरू खनिराख्नु भएको छ। यसरी हामी काम गरिरहेका छौँ। काम गर्नुपर्छ। काम गर्नुलाई चाहिँ पक्कै पनि हामी कति पनि अल्छी गर्नु हुँदैन र यो कामले नै हाम्रो सबै कुरो बन्ने भन्ने हामीलाई लाग्छ। र आदरणीय दर्शकबिनहरू, यो हाम्रो आजको भिडियोसँग जोडिराख्दाखेरि यो क्लिपलाई नै मैले चाहिँ अन्त पनि गराउनु पर्ने हुन्छ र अब कामको सिलसिलामा केही काम पनि गर्नुपर्ने हुन्छ। मैले यो क्लिपहरू बनाउँदै गर्दाखेरि दर्शकबिनहरू तपाईँहरूसँगको भेटघाटसँग यो जङ्गलभित्रको श्रमदानलाई मैले धरान उपमहानगरपालिकाको जुन एउटा सम्प्रेषण गरेका कुराहरू छ त्यो कुरालाई चाहिँ मैले तपाईँहरूसँग पक्कै पनि पुर्याउनुपर्छ र तपाईँहरूले देखिसकेपछि तपाईँहरूको औँलाले त्यो घन्टीलाई पनि थिच्नुपर्छ र सब्सक्राइब त आफ्नो ठाउँमा छँदैछ, तपाईँहरूले भन्नै पर्दैन र यो लाइक सेयर त तपाईँहरूले मजबुरीमा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय दर्शकबिनहरू, यो कार्यक्रमसँग मैले बिदा माग्दै गर्दाखेरि हाम्रो समग्र परिवारसँग पनि मैले बिदा माग्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।